कम्बोडिया फ्रान्सको उपनिवेशबाट स्वतन्त्र भयो। फेरि 1953मा स्वतन्त्र भयो। 1954मा चाहिँ स्वतन्त्र हुने बित्तिकै फेरि त्यो उसमा चाहिँ त्यो अहिलेको विवादित क्षेत्रमा चाहिँ थाइल्यान्डले फेरि धावा बोल्यो। किन भन्दाखेरि कम्बोडिया त्यतिखेर अलिक कमजोर स्थितिमा थियो, भर्खर भर्खर स्वतन्त्र भएको देश। अनि यो विवादलाई चाहिँ कम्बोडियाले चाहिँ फेरि अन्तर्राष्ट्रिय न्यायालयमा अपिल गर्यो, दुईटै नलड भन्ने त्यो चाइनाले चाहिँ त्यो मेसेज दिएको होइन। अनि अर्को कुरा चाहिँ चाइनाले चाहिँ बारम्बार चाहिँ के भन्यो भन्दाखेरि हामी चाहिँ तिमीहरू दुइटा चाहिँ बसेर या भनौँ न उनीहरू त्यो आपसी समझदारीमा चाहिँ विवाद सुल्झाउ भन्ने उ गर्यो। अनि अमेरिकाको स्ट्यान्ड के भन्दाखेरि अमेरिकाले चाहिँ के भन्यो भन्दाखेरि डोनाल्ड ट्रम्पले, हुन त उनको बोलीमा अहिले चाहिँ होइन एउटा स्थायित्व एउटा ठेगान छैन, उनले चाहिँ के भन्यो भन्दाखेरि यदि तिमीहरू दुइटैले यदि युद्ध रोकेनौ भनेपछि म दुइटैलाई चाहिँ टेरिफ बढाइदिन्छु भन्ने चाहिँ त्यो डोनाल्ड ट्रम्पको ऊ छ होइन। डोनाल्ड ट्रम्पले पछि के के क्लेम गरे भन्दाखेरि अहिले सिजफायर भइसके पछाडि पनि होइन मैले दुइटैलाई त्यो होइन अस्ति भारत र पाकिस्तानको युद्धमा भने जस्तै दुइटै देशलाई मैले व्यापारको टेरिफको धम्की दिएँ होइन, व्यापार रोक्ने धम्की दिएँ, त्यो कारणले चाहिँ उनीहरूले युद्ध रोके भन्ने कुरा गरे होइन। थाइल्यान्डको सेनाहरूले पेट्रोलिङ गर्न थाले, त्यो क्रममा चाहिँ गोलीबारी हुँदाखेरि एउटा कम्बोडियाली सेनाको त्यो मृत्यु भयो। त्योभन्दा पछाडि फेरि कम्बोडियाले के गर्यो भन्दाखेरि आर्टिलरी र मिसाइल हान्न थाल्यो। अनि थाइल्यान्डको के छ भन्नुहुन्छ भन्दाखेरि थाइल्यान्ड चाहिँ उनीहरूको यो हवाई सेना एकदमै शक्तिशाली छ, उनीहरूले चाहिँ हवाई हमलाहरू गर्न थाले। अनि फेरि जुलाईमा चाहिँ के भयो भन्दाखेरि पेट्रोलिङ गर्ने क्रममा चाहिँ थाई सैनिकहरूको खुट्टा भनौँ न आजीवन अपाङ्ग हुने गरेर उनीहरूको खुट्टामा चोटपटक लाग्न थाल्यो। अनि थाइल्यान्डले चाहिँ के आरोप लगायो भन्दाखेरि उनीहरूले चाहिँ यहाँ जानी जानी एन्टी पर्सनल माइन्सहरू बिछ्याएको छन् बोर्डर क्षेत्रमा, विवादित क्षेत्रमा होइन, त्यो चाहिँ रसियन मेड हो। 1907मा चाहिँ के भयो भन्दाखेरि जब कम्बोडिया चाहिँ फ्रान्सको उपनिवेश थियो, त्यो क्रममा चाहिँ यो फ्रान्स र यो सियाम त्यतिखेरको राज्य चाहिँ फ्रान्स र सियाम बिच चाहिँ यो ऊ भयो के अरे यो एउटा सन्धि एउटा उनीहरू बिच सन्धि भयो। त्यो सन्धि अन्तर्गत चाहिँ के भयो भन्दाखेरि उनीहरू बिचको 817 किलोमिटर लामो बोर्डर तय भयो। अनि त्यसले चाहिँ केही समयसम्म खास गरेर त्यो द्वन्द्व निम्त्याएन होइन। कम्बोडियालाई चाहिँ पछि फ्रान्सले चाहिँ आफ्नो उपनिवेश बनायो। अनि त्यो बिचमा चाहिँ त्यो खास गरेर खाइमर वंशको राजधानी चाहिँ यो अहिलेको चाहिँ यो अङ्कुरभाट भन्ने ठाउँ छ, त्यो चाहिँ अहिले हाल कम्बोडियामा पर्छ। अनि खास गरेर अहिलेको मुख्य विवाद चाहिँ त्यो यो खास गरेर चाहिँ प्रिया बिहार मन्दिर भन्ने छ, त्यही क्रममा त्यो 11औँ सदीमा त्यहाँ चाहिँ त्यहाँको खाइमर वंशका राजाले बनाएको मन्दिरलाई लिएर त्यो विवाद हो।
आज हामीसँग नरेन्द्र थापा हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा मास्टर्स अध्ययन गर्नुभएको छ। अन्तर्राष्ट्रिय मामिलामा चासो ज्ञान लेख प्रकाशित गर्दै आउनुभएको छ। हाल उहाँ जेभियर इन्टरनेसनल कलेजमा नेपाल स्टडिज र डेभलपमेन्ट प्र्याक्टिसेस अध्यापन गराउँदै हुनुहुन्छ। आज हामी उहाँसँग थाइल्यान्ड र कम्बोडियाको पछिल्लो विवाद र युद्ध सम्बन्धी कुरा गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ नरेन्द्रजी।
धन्यवाद।
र म तपाईँलाई धेरै समय नलिकन सिधै प्रश्नमा जान चाहन्छु र थाइल्यान्ड र कम्बोडियाको यो पछिल्लो समयमा युद्ध भइरहेको छ, यसको ऐतिहासिक पृष्ठभूमि के हो?
सर्वप्रथम त यो युद्ध नभइकन यो यसलाई द्वन्द्व भन्नुपर्ने हुन्छ। अब यो द्वन्द्वको चाहिँ हाम्रो अब ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि हामी कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तेस्रौँ शताब्दीको भारतमा जानुपर्ने हुन्छ। भारतको पनि हालको तामिलनाडु राज्यको एउटा कञ्चीपुरम भन्ने ठाउँ छ। त्यहाँ के थियो भन्दाखेरि त्यहाँ एउटा पल्लव वंश भन्ने थियो। त्यो पल्लव वंशमा चाहिँ उनीहरूसँग एकदमै ठुल्ठुला ट्रेडर्सहरू होइन, व्यापारीहरू, अनि त्यो खास गरेर समुद्री व्यापार गर्ने व्यापारीहरू थिए। अनि त्योसँगै उनीहरू व्यापारमा जाँदाखेरि के गर्थे भन्दाखेरि आफूसँग चाहिँ विद्वानहरू, खास गरेर धर्मका भाषाका विद्वानहरू लिएर जान्थे। त्यो सँगसँगै उनीहरू के गर्न थाले भन्दाखेरि त्यो समुद्री व्यापार गर्ने क्रममा त्यो व्यापारीहरूसँगै ती पछि ती विद्वानहरू खास गरेर भाषाका लिपि जान्ने, भाषा जान्ने होइन, त्यो विद्वानहरू पनि अहिलेको यो हालको यो कम्बोडिया र यो अहिले थाइल्यान्ड, यो इन्डोनेसिया भएको क्षेत्रमा उनीहरूको व्यापारको क्रममा उनीहरू त्यहाँ जान थाले। अनि त्यहाँ सँगसँगै के भयो भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ त्यतिखेर चाहिँ एउटा खाइमर वंश भन्ने त्यहाँ एउटा राज्य थियो। त्यो खाइमर वंशमा चाहिँ पछि के भयो भन्दाखेरि त्यो यो तामिलनाडु काञ्चीपुरमका पल्लव वंशका त्यो व्यापारीहरू र त्यहाँका त्यो व्यापारी र त्यहाँको बुद्धिजीवी विद्वानहरूको चाहिँ उनीहरूसँग घुलमिल हुने क्रममा चाहिँ त्यहाँ कालान्तरमा के हुन थाल्यो भन्दाखेरि त्यो एरियामा चाहिँ हिन्दू, खास गरेर हिन्दू भगवानहरूका त्योमध्ये पनि शिव, इन्द्र, गणेश उनीहरूका मन्दिरहरू त्यहाँ एकदमै छ्यापछ्याप्ती बन्न थाले। अनि त्यो पछि के भयो भन्दाखेरि 13औँ सदीमा चाहिँ त्यो खाइमर वंश चाहिँ डिसइन्टिग्रेट भयो। त्यो डिसइन्टिग्रेट भएर चाहिँ दुईवटा, खास गरेर दुईवटा राज्य बन्यो। एउटा चाहिँ अहिलेको सियाम बन्यो होइन। त्यो सियाम चाहिँ पछिसम्म पनि हाम्रो जस्तै एकदमै ऊ चाहिँ स्वतन्त्र रह्यो। तर चाहिँ यो कम्बोडियालाई चाहिँ पछि फ्रान्सले चाहिँ आफ्नो उपनिवेश बनायो। अनि त्यो बिचमा चाहिँ त्यो खास गरेर खाइमर वंशको राजधानी चाहिँ यो अहिलेको चाहिँ यो अङ्कुरभाट भन्ने ठाउँ छ, त्यो चाहिँ अहिले हाल कम्बोडियामा पर्छ। अनि खास गरेर अहिलेको मुख्य विवाद चाहिँ त्यो यो खास गरेर चाहिँ प्रिया बिहार मन्दिर भन्ने छ, त्यही क्रममा त्यो 11औँ सदीमा त्यहाँ चाहिँ त्यहाँको खाइमर वंशका राजाले बनाएको मन्दिरलाई लिएर त्यो विवाद हो।
र यो जुन यो द्वन्द्व छ, यो द्वन्द्वमा अन्तर्राष्ट्रिय न्यायालय कसरी जोडिएको छ?
यो द्वन्द्वमा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको एउटा प्रमुख भूमिका छ भन्नुपर्ने हुन्छ। हामीले चाहिँ यसमा चाहिँ पहिलो हामी यसको पनि अलिकति ऐतिहासिक पृष्ठभूमिमा जानुपर्ने हुन्छ। यो 1863मा चाहिँ जब फ्रान्सले चाहिँ कम्बोडियालाई चाहिँ उपनिवेश बनायो, त्योभन्दा पछाडि चाहिँ यो लामो समयसम्म चाहिँ यो कम्बोडिया चाहिँ फ्रान्सकै उपनिवेश रह्यो। र 1907मा चाहिँ के भयो भन्दाखेरि जब कम्बोडिया चाहिँ फ्रान्सको उपनिवेश थियो, त्यो क्रममा चाहिँ यो फ्रान्स र यो सियाम त्यतिखेरको राज्य चाहिँ फ्रान्स र सियाम बिच चाहिँ यो ऊ भयो, के अरे यो एउटा सन्धि एउटा उनीहरू बिच सन्धि भयो। त्यो सन्धि अन्तर्गत चाहिँ के भयो भन्दाखेरि उनीहरू बिचको 817 किलोमिटर लामो बोर्डर तय भयो। अनि त्यसले चाहिँ केही समयसम्म खास गरेर त्यो द्वन्द्व निम्त्याएन होइन। अनि त्यो सन्धि अनुसार चाहिँ त्यो 1907 को सन्धि अनुसार चाहिँ हालको विवादित क्षेत्र जुन प्रिया बिहार मन्दिर आसपासको क्षेत्रहरू त्यो चाहिँ कम्बोडियामा पर्न गयो। तर भयो के भन्नुहुन्छ भन्दाखेरि जब दोस्रो विश्वयुद्धका क्रममा यो थाइल्यान्ड र त्यतिखेरको सियाम, अहिलेको थाइल्यान्ड र यो जापानिज मिलेर चाहिँ
ए सियाम भनेको चाहिँ थाइल्यान्ड, यसको चाहिँ पुरानो नाम।
हो, उसको पुरानो नाम चाहिँ थाइल्यान्डको पुरानो नाम सियाम हो।
हजुर,
अनि दोस्रो विश्वयुद्धका क्रममा चाहिँ सियाम र जापान मिलेर चाहिँ त्यो प्रिया बिहारका आसपासका क्षेत्रहरू चाहिँ फेरि उनीहरूले चाहिँ के गरे भन्दाखेरि आफ्नो उसमा चाहिँ कब्जा गरे। अनि फेरि के भयो भन्दाखेरि अझ यो विवादले चाहिँ अझ यसले चाहिँ अझ अलि बाहिर कसरी सतहमा कसरी आयो भन्नुहुन्छ भन्दाखेरि 1953मा के भयो भन्दाखेरि जब कम्बोडिया फ्रान्सको उपनिवेशबाट स्वतन्त्र भयो, फेरि 1953मा स्वतन्त्र भयो, 1954मा चाहिँ स्वतन्त्र हुने बित्तिकै फेरि त्यो उसमा चाहिँ त्यो अहिलेको विवादित क्षेत्रमा चाहिँ थाइल्यान्डले फेरि धावा बोल्यो। किन भन्दाखेरि कम्बोडिया त्यतिखेर अलिक कमजोर स्थितिमा थियो, भर्खर भर्खर स्वतन्त्र भएको देश। अनि यो विवादलाई चाहिँ कम्बोडियाले चाहिँ फेरि अन्तर्राष्ट्रिय न्यायालयमा अपिल गर्यो। अन्तर्राष्ट्रिय न्यायालयमा अपिल गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले के भन्यो भन्दाखेरि यो अहिलेको चाहिँ यो प्रिया बिहार मन्दिर चाहिँ कम्बोडियामै पर्न आउँछ भन्ने चाहिँ उनीहरूले फैसला दिए। त्यहाँमध्ये चाहिँ 9 अन्तर्राष्ट्रिय न्यायालयका 9वटा जजले चाहिँ कम्बोडियाको त उसमा चाहिँ फैसला 9 र 3 को जस 9-3 को बहुमतले चाहिँ त्यो पारित भयो, त्यो कम्बोडियाको भन्ने त्यतिखेर प्रमाणित भयो।
जस अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ त्यो मन्दिर कम्बोडियाको हो भनेर चाहिँ प्रमाणित गरिदियो।
हजुर
तर अहिले चाहिँ जुन यो विवाद चाहिँ नि, जुन यो कम्बोडिया र थाइल्यान्डको बिचमा फेरि देखिएको छ, यो विवाद कतिचोटि भयो र यसले चाहिँ युद्धको रूप कति पटक यसले चाहिँ लगेको चाहिँ तपाईँलाई याद छ?
हजुर, यो चाहिँ खास गरेर हामी अहिलेको तत्कालीन कारणमा जाउँ पहिलो कुरा है। तत्कालीन कारण चाहिँ यो हालै यसै वर्ष 13 फेब्रुअरी 2025मा चाहिँ के भयो भन्दाखेरि केही कम्बोडियाली महिलाहरू उनीहरू चाहिँ अहिलेको त्यो प्रिया बिहार भन्ने ठाउँमा चाहिँ गएर उनीहरूले चाहिँ आफ्नो राष्ट्रिय गीत गाएर त्यहाँ चाहिँ भनौँ न त्यो पूजा आजा गर्न थाले। त्यही क्षेत्रमा चाहिँ नजिकै थाइल्यान्डको सेनाहरू चाहिँ पेट्रोलिङ गरिरहेको थिए। उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि अब यिनीहरू चाहिँ यो विवादित क्षेत्र हो, खास गरेर हाम्रो हो, थाइल्यान्डको अहिले पनि मान्यता के छ भन्दाखेरि हाम्रो नै हो भन्ने दुइटै पक्षको मान्यता, आफ्नो मान्यता। अनि यिनीहरूले चाहिँ हामीलाई चाहिँ खास गरेर ट्रिगर गर्नलाई चाहिँ आफ्नो यहाँ होइन राष्ट्रिय गानहरू गाएर पूजाआजा गर्दैछन् भनेर भयो होइन। अनि त्योभन्दा पछाडि चाहिँ 2000 यो अझ मे महिनामा त्यसैको केही समय पछाडि फेब्रुअरी अप्रिल मे 2 महिना पछाडि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि बोर्डर क्ल्यास भयो। उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि जब थाइल्यान्डको सेनाहरूले पेट्रोलिङ गर्न थाले त्यो क्रममा चाहिँ गोलीबारी हुँदाखेरि एउटा कम्बोडियाली सेनाको त्यो मृत्यु भयो। त्योभन्दा पछाडि फेरि कम्बोडियाले के गर्यो भन्दाखेरि आर्टिलरी र मिसाइल हान्न थाल्यो। अनि थाइल्यान्डको के छ भन्नुहुन्छ भन्दाखेरि थाइल्यान्ड चाहिँ उनीहरूको यो हवाई सेना एकदमै शक्तिशाली छ, उनीहरूले चाहिँ हवाई हमलाहरू गर्न थाले। अनि फेरि जुलाईमा चाहिँ के भयो भन्दाखेरि पेट्रोलिङ गर्ने क्रममा चाहिँ थाई सैनिकहरूको खुट्टा भनौँ न आजीवन अपाङ्ग हुने गरेर उनीहरूको खुट्टामा चोटपटक लाग्न थाल्यो। अनि थाइल्यान्डले चाहिँ के आरोप लगायो भन्दाखेरि उनीहरूले चाहिँ यहाँ जानी जानी एन्टी पर्सनल माइन्सहरू बिछ्याएको छन् बोर्डर क्षेत्रमा, विवादित क्षेत्रमा होइन, त्यो चाहिँ रसियन मेड हो होइन भन्ने उ गर्यो। अनि यसमा चाहिँ उनीहरूको यो कम्बोडियाली सैनिकहरूको या कम्बोडियाको षड्यन्त्रको के तर्क छ भन्दाखेरि यो चाहिँ हामीले जानी जानी बिछ्याएको होइन, यो चाहिँ होइन खास गरेर 1970को दशकमा होइन त्यतिखेर यो कम्पुचिया भनिन्थ्यो, त्यतिखेरको चाहिँ यो नरोदम सिंहानुको कम्युनिस्ट शासन हुँदाखेरि बिछ्याइएका हुन्। अनि थाइल्यान्डले चाहिँ हामीसँग जानी जानी न्यु खोजिरहेछ भन्ने कुरा चाहिँ उनीहरूले गरे। अनि यो कतिपटक चाहिँ यिनीहरू बिच चाहिँ यो भनौँ न आम्ने सामने भए, झडप ठुलो रूपमा आयो भन्ने क्रम भन्दा चाहिँ यो एक त 2008मा, यो 2008मा नै किन भयो भन्नुहुन्छ भन्दाखेरि 2008मा चाहिँ फेरि युनेस्कोले चाहिँ यसलाई के गर्यो भन्दाखेरि वर्ल्ड हेरिटेज साइट घोषणा गर्यो होइन। वर्ल्ड हेरिटेज साइट घोषणा गर्दाखेरि फेरि थाइल्यान्डले के तर्क अघि सार्यो भन्दाखेरि यो त हाम्रै हो, हामी अन्तर्राष्ट्रिय न्यायालयको हामी फैसला मान्दैनौँ, किन भन्दाखेरि हामी अन्तर्राष्ट्रिय न्यायालयको हामी मेम्बर होइनौँ होइन। अनि 2008मा पनि त्यो विवाद यति चर्कियो होइन, त्यतिखेर पनि यो खास गरेर अहिले लगभग 35देखि 40 जनाको मृत्यु भयो भन्ने छ होइन, त्यतिखेर पनि 28 जनाको मृत्यु भयो। त्यसले चाहिँ त्यो एकदमै उग्र रूप लिँदाखेरि फेरि होइन त्यो 2008देखि 2013सम्मै तन्कियो होइन। फेरि 2011मा चाहिँ के भयो भन्दाखेरि त्यतिखेर पनि एकदम यो कन्फ्लिक्ट चाहिँ एकदमै पिकमा हुँदाखेरि फेरि कम्बोडियाले के गर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय न्यायालयको ढोका ढकढकायो। अब अन्तर्राष्ट्रिय न्यायालयले त्यतिखेर चाहिँ फेरि के रुलिङ गर्यो भन्दाखेरि अब यो प्रिया विहार मन्दिर मात्र होइन, अहिलेको जुन विवादित क्षेत्र जुन चाहिँ प्रिया विहार मन्दिर अहिले एमेराल्ड ट्रायङ्गल भन्ने ठाउँ छ त्यहाँ पर्छ, त्यो चाहिँ खास गरेर त्रिदेशीय सिमाना हो, कम्बोडिया, थाइल्यान्ड र यो होइन यो लाओसको, यो तिनवटा त्यो चाहिँ भनौँ न एउटा ओभरल्यापिङ एरिया हो। त्यहाँभित्र चाहिँ त्यो एमेराल्ड ट्रायङ्गल त्यो क्षेत्रभित्र चाहिँ अहिलेको प्रिया विहार मन्दिर आउने। उसले के भन्यो भन्दाखेरि थाइल्यान्ड र कम्बोडियाको जति पनि विवादित सीमाहरू छ अहिलेको विवादित सीमाहरू, अनि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यसमा चाहिँ यो अब त्यो मन्दिर मात्र होइन, त्यो पुरै सम्पूर्ण क्षेत्र नै उसको हो यो कम्बोडियाको भनेर फेरि रुलिङ गर्यो होइन। अनि फेरि थाइल्यान्डले चाहिँ के गर्छ भन्दाखेरि थाइल्यान्डले चाहिँ के तर्क दिन्छ भन्दाखेरि अब आफ्नो चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि हामी हिस्ट्रिकल्ली चाहिँ यो एरिया हाम्रो हो भनेर भनिएको भन्छ। अनि यो खास गरेर जब यो फ्रान्सले चाहिँ उपनिवेश बनाएकै क्रममा चाहिँ उनीहरूबिच चाहिँ एउटा भनौँ न यो 1907को त्यो सन्धि साइन हुनुभन्दा अगाडि चाहिँ के एउटा भनौँ न अघोषित के एउटा उनीहरूबिच चाहिँ कन्सेन्सस थियो भन्दाखेरि त्यहाँ चाहिँ एउटा नदी बग्छ होइन, त्यो नदीलाई चाहिँ आधार मान्ने भन्ने छ। त्यो नदीलाई आधार मान्ने हो भने फेरि अहिलेको विवादित क्षेत्र चाहिँ थाइल्यान्डतर्फ आउँछ होइन। अनि त्यही भएर चाहिँ यो दुइटैको आफ्नो दाबी छ यसमा चाहिँ।
जुन यो तपाईँले थाइल्यान्ड र चाहिने हाम्रो कम्बोडियाको विवादको कुरा गर्दै गर्नुहुन्छ, जस्तै अहिले उहाँ चाहिने बुद्ध धर्म अवलम्बीहरूको चाहिने सङ्ख्या बढिसक्यो, तर पनि हिन्दू मन्दिरको लागि दुईटा देशहरू एक आपसमा लडिराखेका छन् र यसको पछाडिको जुन अहिले थाइल्यान्ड र कम्बोडियाको राजनीतिक छ नि यो चाहिने स्थिति, राजनीतिक सामाजिक स्थिति के कस्तो छ दुवै देशको चाहिने भन्ने तपाईँलाई प्रश्न गर्न चाहेँ।
यसमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिलेको विवाद चर्काउनुमा एउटा मुख्य भूमिका के छ भन्नुहुन्छ भन्दाखेरि यो अहिले त उहाँ प्रधानमन्त्री चेन्ज भइसक्नुभयो होइन, यो अहिलेको प्रधानमन्त्री चाहिँ यो होइन यो फङथाम होइन फङथाम बेचाचाई हुनुहुन्छ अहिले होइन। त्योभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि यो होइन प्याटुङटङ सिनावत्रा हुनुहुन्थ्यो होइन। प्याटुङटङ सिनावत्राको चाहिँ उहाँको बुवा र अहिलेको थाइल्यान्ड कम्बोडियाको प्राइम मिनिस्टर हुन मानेटको बुवाको चाहिँ उहाँहरूको एकदमै उहाँको नाम चाहिँ हुनसेन हो, उहाँहरू बिच चाहिँ एकदमै व्यक्तिगत लेभलमा सम्बन्ध थियो। अनि त्यो बिचमा के भयो भन्दाखेरि अहिले यो जुलाईमा आएर चाहिँ एउटा कल चाहिँ यो हुनसेनले चाहिँ जानी जानी लिक गर्नुभयो उहाँले यो विवाद चर्किएकै क्रममा होइन। त्यो कल चाहिँ यो पेन्टङटङ सिनावत्रा र यो हुनसेन बिच भएको थियो। त्यो बिचमा चाहिँ के भनेका थिइन् भन्दाखेरि उनले चाहिँ एउटा आफ्नै देशको जुन त्यही सीमा क्षेत्रमा चाहिँ अपरेसन हेरिरहेको थियो थाइल्यान्डका एउटा लेफ्टिनेन्ट जनरल होइन यो बुनसिन प्याट्रन भन्ने, उनको चाहिँ आलोचना गरिन्। उनले के भनिन् भन्दाखेरि यो मान्छेले चाहिँ के गरिरहेछ, यो जानी जानी चाहिँ भड्काइरहेछ अङ्कल होइन, अनि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि सीमा सम्बन्धी केही कुरा आयो भने सिधै मलाई सम्पर्क गर्नु भनेर भनिरहेको थिइन्। अनि दुवै देशतिर चाहिँ के भयो भन्दाखेरि अब उनीहरूको चाहिँ अब शासन सत्ता बचाउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ होइन। उनीहरूलाई चाहिँ को बढी राष्ट्रवादी देखिने भन्ने चाहिँ एउटा त्यो च्यालेन्ज जस्तो छ कि। अब हुनसेनको पनि के गर्यो भन्दाखेरि हुनसेनले आफ्नो छोरा हुनमानेटलाई राखे होइन, तर उनले अहिलेसम्म के भइसकेको छैन भन्दाखेरि उनको राजनीतिक आधार त्यति बलियो भइसकेको छैन होइन। उनलाई पनि एउटा राष्ट्रवादी भएर चाहिँ अब होइन धेरै उग्र राष्ट्रवादी भएर आफ्नो त्यो राजनीतिक स्थायित्व चाहिँ त्यहाँ स्थापित गर्नुपर्ने स्थिति छ। फेरि यतापट्टि के छ भन्दाखेरि यो प्याटिङटङ सिनावत्राको पनि होइन उनीहरूको अब यो उनीहरू पनि अब होइन त्यो लामो समयदेखि उनको बाउ पनि प्राइम मिनिस्टर, ऊ पनि प्राइम मिनिस्टर हुँदाखेरि त्यहाँ पनि होइन आर्मी एउटै सत्ता छ होइन। फेरि यो राजाको होइन अन्तर्राष्ट्रिय न्याय त्यो उनीहरूको न्यायालयमा चाहिँ राजाको पकड होइन, त्यो कारणले गर्दा दुवैतिर चाहिँ त्यो एउटा आफूलाई एउटा प्रुभ गर्ने चाहिँ एउटा सर्कमस्टेन्स बनेको छ होइन। अनि त्यसमा के भयो भन्दाखेरि अब यो उनीहरूको अहिलेको अब अवस्थिति हेर्ने हो भने चाहिँ को कन्ट्री कति शक्तिशाली छ यो दुईवटा बिच भन्ने हो भने चाहिँ थाइल्यान्ड चाहिँ हरेक मानेमा चाहिँ उनीहरू बिच भन्दा धेरै शक्तिशाली छ। जस्तो कि थाइल्यान्डको सेनाहरू नै 3,61,000 सेना छ होइन, उसको दाँजोमा चाहिँ 1,24,000को आसपास मात्र सेना छ। उसको हवाई सेना पनि एकदमै शक्तिशाली छ होइन। त्यो साउथ इस्ट एसियन रिजनमै उसको सबभन्दा शक्तिशाली हो।
कसको, थाइल्यान्डको कि कम्बोडिया?
थाइल्यान्डको धेरै शक्तिशाली हो होइन। इन्डोनेसियाभन्दा पछाडिको उनीहरूको हवाई सेना चाहिँ धेरै नै शक्तिशाली हो होइन। अनि यो फेरि उनीहरूको नेभी पनि होइन, अनि उनीहरूको जलसेना पनि यो उनीहरूसँग एउटा त एयरक्राफ्ट क्यारियर पनि छ थाइल्यान्डसँग होइन, कम्बोडियामा त्यो तुलनामा केही पनि छैन उनीहरूको होइन। अनि जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने लगभग उसको 7 करोड जनसङ्ख्या छ, उसको 1.7 करोड आसपास त्यति जनसङ्ख्या छ, 7 करोडभन्दा बढी थाइल्यान्डको छ होइन। अनि उसको चाहिँ अनि अमेरिकाको चाहिँ एकदमै प्रमुख एलाई पनि हो होइन। यो भियतनाम द्वन्द्वको क्रममा चाहिँ यो थाइल्यान्डको बेसहरू युज गरेर अमेरिकाले चाहिँ भियतनामलाई प्रहार गरेर आएको थियो, त्यो हिस्ट्रिकली पनि अमेरिकासँग जोडिएको छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि यो आर्थिक रूपले पनि थाइल्यान्डको जिडिपी होइन उसको चाहिँ लगभग 49 होइन बिलियन डलरको आसपास छ, उसको 550 बिलियन डलरको आसपास छ। कुनै उसमा पनि यो कम्बोडियाले चाहिँ त्यो थाइल्यान्डको बराबरी गर्न सक्दैन होइन। एकदमै फुल फ्लेज वारमा आयो भनेपछि अहिलेसम्म आइसकेका छैनन्, घोषित रूपमा चाहिँ दुवै एकदमै द्वन्द्वमै आइसकेका छैनन् होइन। दुवैले एकअर्कालाई चाहिँ हमला गरे पनि केही छिटफुट पनि, तर द्वन्द्वको स्थिति आयो भनेपछि चाहिँ होइन, अनि शक्ति समीकरण हेर्ने हो भने कम्बोडिया कहीँ पनि स्ट्यान्ड गर्दैन भन्छु म चाहिँ।
जसरी अब चाहिने यो जुन पनि देशको जस्तै संसारभरि जुन जहाँ पनि द्वन्द्व हुन्छ त्यहाँ शक्ति राष्ट्रहरू चाहिने अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको आफ्नो स्वार्थ हुन्छ र यो कम्बोडिया र थाइल्यान्डको यो द्वन्द्वमा जुन अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू जस्तै चीन भयो, जस्तै रुस भयो, जस्तै युएस भयो, युरोपियन कन्ट्रीहरू भयो, यिनीहरूको स्ट्यान्ड चाहिँ कता छ, कुनपट्टि छ र यिनीहरूले अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिने यो युद्धलाई कसरी हेरिराखेका छन् र कसरी जोडिएका छन् यो युद्धसँग?
सर्वप्रथम हामीले अन्तर्राष्ट्रिय शक्तिको कुरा गर्दाखेरि चाइनाको कुरा गर्नुपर्ने हुन्छ होइन। चाइना चाहिँ किन हामीले चाइनालाई छान्ने होइन एउटा एक्सटर्नल पावरको रूपमा होइन, यो दुईटा देशको द्वन्द्वको बिचमा भन्नुहुन्छ भन्दाखेरि पहिलो कारण चाहिँ चाइना दुइटैको एकदमै लार्जेस्ट ट्रेडिङ पार्टनर हो, दुवै देशको चाहिँ सबभन्दा बढी व्यापार चाइनासँग हुन्छ होइन। त्यो हिसाबले पनि भोलि यो दुईटाको द्वन्द्व एकदमै चर्कियो भनेपछि धेरै नै घाटा चाइनालाई हुन्छ। त्यही भएर चाइनाले चाहिँ अहिले एकदमै मध्यमार्गको भनौँ न एप्रोच अप्नाइरहेछ। उसले दुइटैलाई के भन्यो भन्दाखेरि तिमीहरू दुइटा नलड होइन, किन भन्दाखेरि यो त यसको विवादको जड नै के हो भन्दाखेरि यो चाहिँ होइन उपनिवेशवादको एउटा त्यो अवशेषको रूपमा चाहिँ यो अहिले विवाद तन्किएको, दुइटै नलड भन्ने त्यो चाइनाले चाहिँ त्यो मेसेज दिएको होइन। अनि अर्को कुरा चाहिँ चाइनाले चाहिँ बारम्बार चाहिँ के भन्यो भन्दाखेरि हामी चाहिँ तिमीहरू दुइटा चाहिँ बसेर या भनौँ न उनीहरू त्यो आपसी समझदारीमा चाहिँ विवाद सुल्झाउ भन्ने उ गर्यो। अनि अमेरिकाको स्ट्यान्ड के भन्दाखेरि अमेरिकाले चाहिँ के भन्यो भन्दाखेरि डोनाल्ड ट्रम्पले, हुन त उनको बोलीमा अहिले चाहिँ होइन एउटा स्थायित्व एउटा ठेगान छैन, उनले चाहिँ के भन्यो भन्दाखेरि यदि तिमीहरू दुइटैले यदि युद्ध रोकेनौ भनेपछि म दुइटैलाई चाहिँ टेरिफ बढाइदिन्छु भन्ने चाहिँ त्यो डोनाल्ड ट्रम्पको ऊ छ होइन। डोनाल्ड ट्रम्पले पछि के क्लेम गरे भन्दाखेरि अहिले सिजफायर भइसके पछाडि पनि होइन मैले दुइटैलाई त्यो होइन अस्ति भारत र पाकिस्तानको युद्धमा भने जस्तै दुइटै देशलाई मैले व्यापारको टेरिफको धम्की दिएँ होइन, व्यापार रोक्ने धम्की दिएँ, त्यो कारणले चाहिँ उनीहरूले युद्ध रोके भन्ने कुरा गरे होइन। अनि अर्को चाहिँ यसमा चाहिँ प्रमुख अहिले चाहिँ भूमिका चाहिँ एसियानको पर्सपेक्टिभबाट पनि हेर्नु पर्छ होइन। त्यो जुन Association of South East Asian Nations भन्ने उनीहरूको एउटा इन्फर्मल सङ्गठन छ, हाम्रो जस्तो सचिवालय खोलेर त्यो सार्क त्यस्तो उनीहरूको छैन, इन्फर्मल सङ्गठन छ। त्यो उनीहरू बारम्बार चाहिँ मिटिङ गर्छन् होइन। अनि यो पुरै क्षेत्रको चाहिँ कसरी अर्थतन्त्र कसरी बढाउन सकिन्छ, हामी आर्थिक रूपमा चाहिँ समग्र हिसाबले कसरी बलियो हुने भन्ने उनीहरूको त्यो एसियनको एउटा भनौँ न उनीहरूको मोटो नै हो होइन। एसियनको एउटा सदस्य राष्ट्र मलेसियाले चाहिँ होइन यो सुरुमा चाहिँ दुइटैलाई कल गर्यो होइन, तिमीहरू नलड आऊ हाम्रोमा चाहिँ होइन हामी चाहिँ मिडिएट गर्छौँ, हामी फेसिलिटेट गर्छौँ भन्दाखेरि थाइल्यान्डले के भनेको थियो भन्दाखेरि होइन यो हामीहरूको आपसी मामला हो, कोही आउनु पर्दैन भनेको थियो। तर अन्तिममा चाहिँ मलेसियामै होइन यो तिनटै पक्षबीच होइन मलेसियाको मिडिएसनमा थाइल्यान्ड र कम्बोडियाले चाहिँ अहिले चाहिँ होइन हाललाई चाहिँ यो युद्ध विराम गर्ने भनेर चाहिँ होइन यो द्वन्द्वको चाहिँ अहिलेलाई चाहिँ अन्त्य गर्ने भनेर चाहिँ एउटा अहिले समझदारीमा आएको छ। यो प्रमुख रूपमा चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन या अन्तर्राष्ट्रिय त्यो देश र अन्तर्राष्ट्रिय शक्तिका हिसाबले हेर्ने हो भने यो तिनवटा चाहिँ जोडिन आउँछन्।
अहिले तत्कालको लागि युद्ध विराम भए तापनि यो चाहिने लामो पुरानो पनि पृष्ठभूमि छ, युद्ध विराम रोकिने फेरि चाहिने केही नयाँ कुरा निस्किएपछि नयाँ कुराले टार्गेट गरेपछि फेरि युद्ध सुरु हुने भन्ने कुराहरू आइरहेको छ, जस्तै कम्बोडिया र थाइल्यान्डको। के यो विवाद साँच्चीकै अन्त्य भएको हो या फेरि चाहिने यो विवादले चाहिने नयाँ रूप लिएर अगाडि बढ्न सक्छ? यो चाहिने मैले तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ।
यसमा चाहिँ यो विवाद अहिलेलाई हाललाई युद्ध विराम भइसके पनि अनि युद्ध विराम भएको केही घन्टामा फेरि के थाइल्यान्डले के आरोप लगायो भन्दाखेरि कम्बोडियाले चाहिँ तीन क्षेत्रबाट चाहिँ त्यो खास यो त्यो सीमा क्षेत्रमा 12 क्षेत्रमा झडप भएको मध्ये तिनवटा क्षेत्रबाट फेरि उसले चाहिँ सिजफायर भाइलेसन गर्यो भनेर उसले अहिले केही घन्टामै युद्ध विराम भएको केही घन्टामै थाइल्यान्डले आरोप लगायो होइन।
त्योभन्दा पछाडि उसले के गर्यो भन्दाखेरि कम्बोडियाको 20 जना सैनिकलाई चाहिँ युद्धबन्दीको रूपमा राख्यो, प्रिजनर अफ वार्सको रूपमा राख्यो। उसले के भन्यो भन्दाखेरि हामीहरू चाहिँ यिनीहरूलाई तबसम्म रिलिज गर्दैनौँ जबसम्म चाहिँ भविष्यमा चाहिँ कम्बोडियाले हामीसँग फेरि यसरी चाहिँ बारम्बार चाहिँ हामीसँग होइन छेडखानी गर्न आउँदैन भन्ने त्यो हामी यथेष्ट एस्योर भइसके पछाडि मात्र छाड्छौँ भन्ने कुरा गर्यो होइन। अब युद्ध विराम भएको केही घन्टामा फेरि त्यो भनौँ न एउटा सिजफायर भाइलेसन्सका कुरा आउँछन् भनेपछि त हामी यसमा होइन यो युद्ध विराम चाहिँ लामो समयसम्म टिक्ला भन्ने यो हामीले त आशा नराखे पनि हुन्छ होइन। अब यो द्वन्द्वको अन्त्य कसरी हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ होइन यो खास गरेर एसियनको तर्फबाट होइन उनीहरूको म त एसियनकै भूमिका प्रमुख देख्छु होइन। एसियन त्यो जुन सङ्गठनले चाहिँ सबै देश मिलेर दुइटैलाई चाहिँ होइन एउटा होइन कोर्डियल माहौलमा चाहिँ जब आपसमा बसेर चाहिँ होइन त्यो आफूहरू बिच भएका प्रमाणका आधारमा सबै अन्तर्राष्ट्रिय कानुनका आधारमा चाहिँ जबसम्म थाइल्यान्ड र कम्बोडिया एउटा त्यो दुईटा प्राइमेरी एक्टर्स सहित होइन एउटा राम्रो मिडिएटर, भरपर्दो मिडिएटर जुन उनीहरूका लागि एसियन हुनसक्छ त्यसको माध्यमबाट जबसम्म यो द्वन्द्वलाई चाहिँ होइन एउटा सन्धिको रूपमा होइन यो विवाद अन्त्यको रूपमा एउटा सन्धिको रूपमा जबसम्म हस्ताक्षर गर्दैनन् या एउटा फर्मल एग्रिमेन्ट गर्दैनन् तबसम्म होइन यो युद्ध चाहिँ अन्त्य हुने, यो युद्धभन्दा पनि यो द्वन्द्व चाहिँ अन्त हुने स्थिति चाहिँ देखिँदैन होइन। किन भन्दाखेरि हामीले यो विगतका यो घटनाक्रम हेर्ने हो भने पनि यिनीहरूबिच फेरि यो केही समय यो मत्थर हुने, फेरि बल्झिने, फेरि मत्थर हुने, फेरि बल्झिने, अनि अन्तर्राष्ट्रिय कुनै एउटा भनौँ न संस्था या अर्को कुनै देशले इन्टरभेन गर्यो भने चाहिँ केही समयको लागि रोकिने, फेरि बल्झिने हुनसक्छ। हो, यसको एउटा स्थायी एउटा सस्टेनेबल सोल्युसन भनेको एउटा राम्रो मिडिएटरले मिडिएट गरेर होइन अनि दुवै देशले चाहिँ एउटा फर्मल एउटा सन्धि नै साइन गर्नु चाहिँ म चाहिँ यसको भनौँ न दीर्घकालीन समाधानको रूपमा देख्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो विषयमा हाम्रा दर्शक महानुभावहरूलाई चाहिने छर्लङ्ग पारिदिनु भएकोमा।